अहिले हामी बीपी राजमार्गमा छौँ। यहाँ बिहानै गाडीको चहल पहल सँगसँगै काम पनि धमाधम भइरहेको छ। यसरी एकै ठाउँमा धेरैवटा जेसिबीहरूले काम गरिरहेको अवस्था छ। यहीँ अहिलेको अवस्थामा 7वटा जेसिबीहरू काम गरिरहेका छन्। एकदमै धमाधम काम भइरहेको छ। बर्खाभन्दा पहिल्यै काम सक्नलाई यसरी जेसिबीहरू चलाइरहेको अवस्था छ। ल यतापट्टि यसरी गाडीको जाम यस्तो छ, अगाडिदेखि पछाडिसम्म हामीभन्दा पछाडि पनि धेरै गाडीहरूलाई जितेर आइसकेका छौँ। डोजरहरू चलिरहेको अवस्था छ। यता माथि बाटो उकास्ने काम हुँदैछ, ठुलो भिड छ माथि, बाटो माथि उकास्ने काम भइरहेको छ। डोजरहरू पर पर काम गरिरहेका छन्। गिटी बालुवा ओसार्नलाई डोजरहरूले खनिरहेको अवस्था छ। गाडीको चाप यस्तो छ, हेर्न सक्नुहुन्छ। काम एकदमै धमाधम द्रुत गतिमा काम अगाडि बढिरहेको अवस्था छ। बर्खाभन्दा अगाडि नै सायद काम सकिन्छ होला पक्कै पनि। यसरी काम भइरहेछ है, डोजर चलिरहेछ। यता माथिल्लोपट्टि टिप्परहरूले यसरी यो ढुङ्गा माटो गिटीहरू ओसार्दैछन्। बिस्तारै बिस्तारै बाटो बन्द हुने काम हुँदैछ है क्या हो। यहाँ रोक्दै गाडीहरू छिराउँदै यसरी गाडीको लाइनहरू नै लाइन, गाडीको लाइन अरे, गाडीको ताती हुन्छ र लाइनको त बिजुलीको पो लाइन हुन्छ त।
गाडीको लाइन हेर्नु, लाइन
यस्तो छ, सबै रोकिएका छन् त।
परै खोला।
अनि हामी अगाडि गएर बन्द भइहाल्यो नि। यसरी त ढुङ्गा झर्दै नि त, ए ढुङ्गा झर्दैछ, धेरै अगाडि नजाए, अलिक अगाडि जाउँ त। यति हो, सक्यो सक्यो। त्यस्तो छ है अवस्था। यसरी बाटो उकास्ने काम हुँदैछ। हामी यति बेला यो बीपी राजमार्गको यात्रामा छौँ। बीपी राजमार्गलाई असोज 12 गते गएको विनाशकारी भल बाढीले गर्दा धेरै ठाउँमा नष्ट गरेको थियो। करिब 12 किलोमिटर बाटो भने एकदमै कष्टकर थियो भने अहिले यो धमाधम बर्खाभन्दा अगाडि सक्नको लागि यसरी काम गरिरहेको अवस्था छ। डोजरहरू धेरै चलिरहेका छन्, एकै ठाउँमा 8वटा डोजर चलिरहेका छन्। तल खोलाबाट चाहिँ ढुङ्गा माटो तानेर बाटो अग्लो बनाउने काम भइरहेको छ बीपी राजमार्गलाई। यो बीपी राजमार्ग धुलीखेलबाट सुरु भई बर्दिवासम्म पुग्छ। एकदमै सुन्दर एसियाकै नमुना हाइवे थियो भने अहिले भलबाढीले एकदमै सखाप पारेको अवस्था छ। यो रोसी खोलाबाट यसरी गिटी बालुवा ढुङ्गा फोर्ने काम भइरहेको छ। निकालेर यसरी धमाधम माथि माथिसम्म बाटो उकास्ने काम भइरहेको छ। अगाडिदेखि पछाडि अरू अरू ठाउँमा पनि काम भइरहेको छ। हेर्दै जानकारी लिँदै लिँदै हामी अगाडि बढ्दैछौँ। यतै तल रोसी खोलैमा डोजरहरू चलिरहेका छन्। गाडीको भिडभाड निकै छ, गाडीहरू चलिरहेको अवस्था छ। काम धमाधम भइरहेको छ। यता वाल लाउने काम भइरहेको छ, तल वाल लगाइरहेको देख्न सकिन्छ भने डोजरहरू चलिरहेको अवस्था छ है रोसी खोलामा। यसरी त्यस्तो छ अहिलेको अवस्था। रोसी खोलामा धमाधम काम भइरहेको छ बीपी राजमार्गको। यो अब बर्खा लाग्न लागिसकेको छ। अहिले यो फागुन अन्तिमतिर छ भने अब बर्खामा चाहिँ बाटो एकदमै चलाउनका लागि यहाँ यसरी काम भइरहेको छ, वाल लगाइरहेको देख्न सकिन्छ।
आज चाहिँ हामी काठमाडौंबाट पुर्ब जाने बाटो बीपी राजमार्ग हुँदै आउँदाखेरि बाटोमा यस्तो दृश्य देखिँदैछ। बाटो धमाधम निर्माण कार्य भइरहेछ। त्यो बीपी राजमार्गमा हजारौँ गाडी कुद्ने ठाउँमा रोसी खोलाले यसरी बगाएर यहाँ धमाधम जेसिबीहरू 8-8वटा जेसिबी लागेर धमाधम माटो निकालेर बाटो उकास्ने काम हुँदैछ। यहाँ दिनमा हजारौँ गाडी कुद्छन्। यसरी गाडीको घुइँचो, काम त धमाधम धमाधम भक्को भई यता जाम भइसकेको छ।
ढुङ्गा फुटाउँदै यहाँ माथि ल्याउँदै यता जेसिबीले धमाधम काम गरिरहेछ, धमाधम काम भइरहेछ, देख्न सक्नुहुन्छ। यसरी गाडी आइरहेछन्। यहाँ परदेखि लिएर रोसी खोलो यहाँ धमाधम धमाधम काम भइरहेको छ, निर्माणको काम। यता तल माटो झिकेर धमाधम रोडमा निकालिसक्यो, उकासिसक्यो। यता धमाधम माटो गेगर टिपिरहेछ जेसिबीले। राजमार्गको बिजोग यस्तो छ, धमाधम काम भइरहेछ। यता गाडी आक्काई आक्काई आक्काई, कति हो कति गाडी त यता आइरहेछन् गाडी। यता काम भइरहेछ धमाधम। गाडी रोकेर पनि भएको छैन, काम रोकेर पनि भएको छैन। दुइटैलाई सहज रूपले गर्नलाई छेउतिर काम भइरहेछ, भित्तामा सानो बाटो खोलिएछ, धमाधम काम भइरहेछ। यसरी माटो माथि माथि तान्ने काम भइरहेको छ। यताबाट गाडी आउँदैछन्, भित्तामा सानो बाटो छ आउनका लागि, आइरहेछन् गाडीहरू धमाधम। यसरी काम भइरहेछ। ए काम त कति हो कति, एक दिन दुई दिनमा सकिएला भन्नु छैन। पुरै बजानका लागि आएका गाडी यसरी घुइँचो लाग्दै बस्दै आउँदै पालै पालो पालै पालो, कति हो कति। लु हेर्नु काम 8वटा जेसिबीले काम भइरहेछ, अझै थप हुन्छन् अरे दिउँसोतिर। अहिले बिहानको समयमा चाहिँ 8वटा मात्र चलिरहेछन्, दिउँसो चाहिँ 12-13वटासम्म हुन्छन् अरे। आउँदैछन् अरे जेसिबी आज।
गाडी त दुईतिरबाट हिँड्छन् त अनिखेर। यस्तो छ बाटो धुलाम है। यतापट्टि पुल बगाएको थियो, यी पुल बन्दै गरेको थियो, पुलै बगाइदियो। बाटो बन्ने काम धमाधम भइरहेको छ। यतापट्टिको अवस्था के कस्तो छ हेर्दै जानकारी लिँदै लिँदै हामी अगाडि बढ्दैछौँ। धुलाम्मे छ है बिपी राजमार्ग। त्यस्तो चिल्लो सडक अहिले यस्तो अवस्थामा छ। असोजमा गएको भलबाडी, विनाशकारी भलबाडीले बिपी राजमार्गको अवस्था यस्तो बनाएको छ। बगरै बगर देख्न सकिन्छ जताततै। बाटो बगाएर बिपी राजमार्ग कहाँ पुर्यायो केही थाहा छैन। गाडीहरू यसरी खोलै खोला कुदिरहेका छन्, कतै टालेर बाटो बनाइएको छ। यो बाटोलाई उकास्ने काम भइरहेको छ अगाडि, त्यो हेर्नलाई भनेर हामी अगाडि बढ्दैछौँ। यता देख्न सक्नुहुन्छ रोसी खोलैभरि गाडीहरू यसरी कुदिरहेका छन्। बिपी राजमार्ग अगाडि केही छैन। यहाँ अलिकति हामी बिपी राजमार्गमा छौँ भने अब यहाँबाट अगाडि लागेपछि बिपी राजमार्ग छैन। बिपी राजमार्ग सबै भलबाडीले कहाँ पुर्यायो भन्ने कुरो, बाटो यहाँ थियो भन्ने समेत सङ्केत पाउन सकिँदैन यहाँभन्दा अगाडि। अब यहाँबाट हेर्न सक्नुहुन्छ है, रोसी खोलै खोला यसरी बाटो बनाइएको छ, नयाँ बाटो निर्माण गरिएको छ। यो नयाँ गोरेटोबाट यसरी गाडीहरू कुदिरहेका छन्। पर परसम्म हाइएसहरू गाडीहरू एकदमै धेरै गाडीहरू कुदिरहेको देख्न सकिन्छ। यहाँ धुवाँ धुलो एकदमै धेरै छ। चिल्लो त्यस्तो सडक अहिले यस्तो अवस्थामा भएको छ। अगाडिपट्टि एकदमै धेरै काम भइरहेको छ भन्ने बुझिएको छ। हेरौँ के कस्तो अवस्था छ। यहाँ चाहिँ यस्तो अवस्था रहेछ, समय सकेको रहेछ। यो बाटो उकासेर अग्लो बनाएर बर्खामा यहीँबाट चलाउन त मिल्दैन, त्यसैले कतै भित्तैबाट बाटो जोडिन्छ होला सायद। अगाडि काम भइरहेको छ र त्यो हेर्नलाई जाँदैछौँ। यता अगाडि गाडी एकदमै धुलो छ, अगाडि जान सक्ने अवस्थै छैन। गाडीको पछि पछि लाग्नुपर्छ। बगरमा ढुङ्गा माटो गिटी गडाङ गुडुङ गर्ने अवस्था छ, त्यसैले धेरै कुदाउन सकिँदैन। यस्तो छ बाटो सबै। यो रोसी खोला हेर्नु त यहाँ कस्तो छ उर्लेको, यस्तो छ। पछाडि हामी आएको बाटो परबाट आएको, यता अगाडि धुलै धुलो छ, पर परसम्म धुलो छ। पहिला बिपी राजमार्ग यहाँ भित्तामा, यता भित्तामा कतै टाँसिएको अवस्थामा थियो बिपी राजमार्ग भने अहिले यहाँ बिपी राजमार्ग कहाँ थियो त भनेर हेर्दा देखिँदैन, कहीँ केही छैन। देख्न सक्नुहुन्छ परदेखि हो र यता हेर्नु होला है, केही छैन बिपी राजमार्ग। अब यतै कतै भित्ताबाट यो खोलाको ढुङ्गा माटो गिटीमाथि लगेर हाइट गराएर बाटो बनाइन्छ होला सायद। अब बर्खा लाग्न लाग्यो, 2-3 महिना मात्रै बाँकी छ बर्खा लाग्न, फेरि भलबारीले यो बाटो त बगाइहाल्छ माथि नउठाए। यहाँ भित्तामा सानो सानो टुक्राहरू देखिँदैछ बिपी राजमार्गको, नत्र राजमार्गै कताबाट थियो भन्ने केही छैन। यस्तो अवस्था छ है बिपी राजमार्गको अवस्था यस्तो छ है अहिले हेर्नु पर्दा। ल यस्तो छ, माथिबाट पहिरो झरेको छ, तल बाढीले तानेको छ। यहाँनिर पनि बाटो सबै पुरिएको अवस्था छ। यता कतै पहिराको भित्तातिर बाटो थियो होला सायद, बगाएर यस्तो अवस्था छ। करिब 1 महिना लगाएर यो बाटो पनि यसरी गाडी सञ्चालनमा ल्याएको छ भने अब फेरि यसलाई पुनर्निर्माण गरेर पहिलाकै जस्तो बनाउन धमाधम काम चलिरहेको अवस्था छ। यता रोसी खोला उर्लिरहेको छ, बगरै बगर देख्न सकिन्छ। पर परसम्म गाडीहरू कुदिरहेका छन्, एकदमै धेरै धुलो छ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। बाटोको जानकारी लिने दिने तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ आज हामी। हेरौँ अगाडि के कस्तो अवस्था छ। यतापट्टि देख्न सक्नुहुन्छ है, पहिरोले यस्तो सखा पारेको छ। यस्तो छ है अहिलेको बिपी राजमार्गको अवस्था। यहाँनिर सानो एक टुक्रा भेटिन्छ बिपी राजमार्गको, अनि फेरि अब अगाडिबाट फेरि सुरु भइहाल्छ। बगाएको बाटो छ सबै, तल तल यस्तो अवस्था छ है, सबै बगरै बगर, खेतीबारी सबै बगर बनाइदिएको छ। यस्तो छ अहिलेको अवस्था। धुलाम्मे सडकमा यात्रा गर्नुपर्ने अवस्था छ। पोलहरू ढलेका छन्, घरहरू ढलेका छन्, खेतबारी सबै बगाए, पारिपारिका घरहरू सबै ढलिरहेका देख्न सकिन्छ। यस्तो छ यताको अवस्था, धुलो यस्तो छ। यता देख्न सक्नुहुन्छ यी पोलहरू यसरी लडिरहेको अवस्था छ। अब यो पुरपार गर्न त धेरै समय लाग्छ। काम भइरहेको छ भन्ने बुझिएको छ। के कस्तो अवस्था छ त्यो जानकारी लिँदै दिँदै हामी यसरी अगाडि बढ्छौँ। बिपी राजमार्गका साना साना यी ढलानहरू मात्र देख्न सकिन्छ, भित्तामा टाँसिएको अवस्थामा छ। यता अगाडि हाइसहरू चलिरहेका छन्, एकदमै धुलो उडाउँछ, धेरै गाडीहरू चल्छन् यो बाटोमा। यहाँ यतापट्टि पुल बगाएको थियो क्या, यहाँ बाँस जोडेर पुल बनाइएको रहेछ, बाँस जोडेर मान्छे आवत जावत गर्न सक्ने अवस्था बनाइएको रहेछ। पर देख्न सक्नुहुन्छ। ल अब फेरि एकछिन पिच बाटोमा हिँड्यो करिब 200-300 मिटर, अनि फेरि अब सुरु भइहाल्यो। यस्तै यसरी खोलेको छ, बगर बनाइदिएको छ। यो सबै खेतबारी पर पर आँखाले देख्नु त्यो सबै बगरै मात्रै छ।
अब यही बगर उठाउँदै यो बाटो उकास्दै पिच गर्दै गर्ने त होला सायद। यस्तो चट्टानहरू निकालेको छ। पहिला यहाँ भित्तामा बिपी राजमार्ग थियो, अहिले चट्टान छ। यस्तो भिड छ है। निकै गाह्रो छ है बिपी राजमार्गमा यात्रा गर्न, तर चाँडै बन्छ होला सायद। अब काम धमाधम भइरहेको छ। यसरी धुलो उडाउँदै गटङटङ लाएर यात्रा गर्नुपर्ने हुन्छ। आमामामा धुलो, हट, त्यस्तो छ है बाटो, सबै धुलै धुलो छ। अनि मान्छे चिनिन्छ त यस्तो बाटो हिँडेपछि। आमामामा,
फेरि गाडीको चाप उस्तै छ,
गाडीको चाप हुने त भइहाल्यो नि, छोटो बाटो हो नि त यो।
पुल चुटेर टुक्रा टुक्रा।
उताको एक टुक्रो उतै छ, यताको टुक्रो उतै छ, बिचको टुक्रो कहाँ पुर्यायो थाहा छैन।